हेलो, नमस्ते, welcome to my vlog, it's me Sunita. आज चाहिँ शनिबार, तर जति शनिबार आए पनि हामी प्राइभेट टिचरको लागि चाहिँ के शनिबार के छुट्टी के अब के भन्ने, तर जे जस्तो नि बोलाएपछि त जानै पर्यो होइन। अनि त्योभन्दा पनि मेन आज साडी लाएर जानुपर्ने, साडी भन्न पाएन, कहिले लाउनु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। सायद साडी लाउन नआउने भएर होला, त्यही भएर हुनसक्छ। ल अब चाहिँ म छिट्टै रेडी भएर जान्छु। आज स्कुलमा रिजल्ट छ, त्यही भएर छिट्टै रेडी भएर जानुपर्ने हुन्छ स्कुल टाइममै। म अब हजुरहरूलाई अब आज दिनमा के के हुन्छ त्यसपछि म भन्छु नि है। अब आफूलाई साडी लगाउन आउँदैन, अनि अब साडी लगाइदिनको लागि पुरै मान्छे खोज्दै हिँडिरहनु परेछ। दिदीलाई बोलाउन आएको, दिदी कहाँ हुनुहुन्छ त? खुसी, खुसी, के गरेको? आउनु नि, ढिलो भइसक्यो मलाई, ढिलो भइसक्यो, आउनु न छिटो।
यहाँनिर राख्दा हुन्छ नि त।
अँ, यहाँनिर आउँछु, घरमा खाना बनाइरहेको छु।
मैले भर्खरै सम्झेछु कि तैँले कसलाई देखाइरहेको थिएस्?
हेर नि, ए
कसलाई देखाएको?
यहाँ कसलाई उताबाट मलाई देखाउ,
कसलाई देखाइरहेको छ भिडियो कल गरेर?
भिडियो कल होइन कि? जाम छिटो, जाम जाम, ढिलो भइसक्यो मलाई पुरै।
आज यसो भन्दिनँ,
के भन्नु, के भन्ने भने भन्नु न, के भन्नु?
भन्न लाग्यो। ल ल राख्दै, म अहिले गर्छु।
ढिलो भइसक्यो, छिटो पुग्नु।
यसले हिजो बेलुका साडी लगाइदिएर आउनु है दिदी भनेको थिएँ, अनि कहाँबाट आउन थाल्यो तँलाई हेर, यसले हेर्नु त कसलाई देखाएको थिएँ।
देखाएको होइन, भिडियो बनाएको हो।
तँलाई कहाँबाट आउन लाग्यो, केटाहरू हेर्न आउनु लाग्यो हो भनेको। केटा आउन लाग्यो भने त्यही अनुसारले साडी लगाइदिनु पऱ्यो होइन, स्कुल जाने हो भने त्यही अनुसारले साडीलाई भन भनेको। साडी चाहिँ राम्रोसँग लगाइदिनु न, बाटैभरि केटाहरू कति हट हुन्छन् हुन्छन् भनेर अनिखेर आएको साडी लगाउनु अहिले पो झट्याङ्ग सम्झेँ क्या मैले।
स्कुल जान्छु, स्कुलमा रिजल्ट छ कि, त्यही भएर हो।
ए यसलाई के गर्छु नदेखा न,
अब केटा हेर्न जान मात्र साडी लगाउँछ नि त होइन, बाटोमा साडी लाएर हिँडिसकेपछि हेरिहाल्छन् नि सबैले।
जिस्काइदिएको मैले भिडाले। केटाहरू हट हुन्छन् भनेको भिडाले सुनेर
बस। अब म चाहिँ रेडी भएर आइसकेको छु स्कुल जानको लागि। अब यहाँ मिसै निस्किनु भएको छैन अहिलेसम्म। Anisa miss, Anisa miss, Anisa miss, अझै निस्किनु भएन। ल म चाहिँ अब रेडी भएर आइसकेको छु स्कुल जानको लागि र यहाँ मिसको घर बाहिर बसिरहेको छु पर्खेर, आउनु नै भएको छैन। कति टाइम लाग्यो हो, ढिलो हुन्छ यसरी त। अनिसा मिस कता हो? रेडी भइसक्नु भयो? अझै रेडी हुँदै हुनुहुन्छ, यसरी त ढिलो हुन्छ आज। झन् छिटो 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 गरेर आएको। हेरौँ अब कतिखेर आउनुहुन्छ है त। यहाँ हेर्नु कति सानो सानो कति राम्रो कुकुरको बच्चाहरू, कति राम्रो। अर्को कोही। फाइनली यत्रो टाइम मलाई वेट गराएर हाम्रो मिस आइसक्नु भएको छ।
अघि नै किन अहिले भन्दै थियो? हेरेर
ट्यान यत्रो टाइम लगाएर।
बिग्रियो होइन, मेरो के भएन।
ठिक छ त बा, त झन् ढिलो भयो भनेर म चाहिँ छिटो छिटो घरबाट आएको होइन। ओ एउटा उहाँ हिरोनीले एकदम धेरै टाइम लगाउनु भयो।
हाई हेर्नु यहाँ मेरो बिग्रिरहेको छ कि
बिग्रिएन कि राम्रो भएको छ त नि? छैन, राम्रो भएको छ। ल अब हामी चाहिँ छिटो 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 जान्छौँ अब, नत्र फेरि ढिलो हुन्छ। के गर्नु के गर्नु, जुन टाइम भन्नुभएको छ त्यही टाइममा पुग्नै पर्यो
गाह्रो छ जिन्दगी।
होइन। गाह्रो छ गाह्रो छ। ल हामी बल्ल तल्ल जसो तसो गरेर अलिअलि हिँड्दै आधी बाटोसम्म आइपुग्यौँ। एकचोटि भिडियो गरिदिनु त, एकचोटि गरिदिनु त, मलाई कस्तो देखाएको छ हेरौँ।
लाउनु। ल, राम्री मिसको भिडियो।
ल, हामी चाहिँ यहाँ रेडी भएर आइरहेछौँ। उहाँ एउटाको चाहिँ हालत उहाँ। खै त साडी लगाएको त अनि? साडी लगाएको खै? म लगाइदिइहाल्थेँ नि।
नुहाउन भ्याएछ।
साडी नै नलगाइकन आहन।
डाइरिया भयो।
A few moments later.
ल, अब हामी चाहिँ बिहानदेखि स्कुलमा आएर बस्दा बस्दा बल्ल घर जाँदैछौँ। कस्तो भयो त आजको डे?
एकदम बकवास।
किन?
शनिबारको दिन नै बोलाउँछन् अनि राम्रो हुन्छ त?
त्यस्तो नभन्नु न। अनि हजुरलाई चाहिँ कस्तो भयो त? सबजना ब्याड डे ब्याड डे भनिरहनु त हो। अब यस्तै हो, अब अर्काको ठाउँमा काम गरिसकेपछि जहिले बोलाउँछ नि तब त आउनु परेको नि। त्यस्तो सोचेर हुँदैन नि, होइन त? नाजुन मिस, नाजुन मिस, दुई चार शब्द तपाईँ केही बोल्न चाहनुहुन्छ आजको? अब शनिबार पनि स्कुल आयौँ होइन, यता हेर्नुहोस् न प्लिज, राम्रो ब्युटिफुल मिस।
एकदम वाक्क लागिरह।
किन सबजनालाई वाक्क लागिरह? किन त्यस्तो लाग्यो भन्नुहोस्, किन त्यस्तो लाग्यो हजुरलाई?
अब शनिबारको दिन आफ्नै प्लानिङ थियो, यस्तो राम्रो प्लानिङ।
आज त झन्, आज त शनिबार आफ्नै प्लानिङ, त्यसमाथि आज प्रपोज डे परेछ, अनि उसको प्लानिङ चौपट भयो क्या हो। अब आजको प्लानिङ चौपट भयो जस्तो छ। कतै जाने सोच्नु भएको थियो र मिस? कतै जाने सोच्नु भएको थियो? आज सबजना तनावमा छन् सबजना।
ए सुन्दा miss, vlog, are you making vlog?
No, no, I am making just a normal video.
Hello.
हजुरको चाहिँ कतै जाने प्लान थिएन आज?
ए, मेरो त कतै जाने प्लान
कि अहिले गएर भ्याउनुहुन्छ?
कपडा धुन भ्याउनु छ, मेरो यति धेरै कपडा छ, धोइदिने भए धोइदियो गाइस। म बरु तपाईँलाई 10 रुपियाँ भए नि दिन्छु।
छुट्टीको दिन पनि आउनु परेपछि आज हामीले चाहिँ केही काम गर्नै भ्याएनौँ कि। अब लुगा धुन ओर्न, अब हामीले छुट्टीकै दिनहरू पर्खेर बसेको हुन्छौँ नि त। अनि त्यही भएर कसैले केही गर्नै भ्याएन, सबजनालाई रिस उठिरहेको छ आउनु परेर। पेट दुखेको बहाना पारेर उहाँ अगाडि नै छुट्टी लिएर उहाँ बसिरहनु भएको छ हाम्रो मिस। तपाईँलाई झन् मैले वाट्सएपमा म्यासेज गरेको थिएँ, रेडी पार्नु भएको? जाऊँ जाऊँ जाऊँ, आउनु आउन, हिँड्नु न हिँड्नु न। अब यहाँनिर हामीले चाहिँ मिसलाई, मिस हामी आउँछौँ तपाईँको रुममा, पानीपुरी रेडी पारेर राख्नु है भनेको थिएँ। अनि हेर्नु भएको थिएन, अनि अहिले चाहिँ आउँछु आउनु भन्नुभएको थियो अरे, हामीले हेरेनौँ। र अहिले हामी चाहिँ उसैकोमा जाँदैछौँ।
कपडा धुनु छ यार मेरो त।
मेरो त सबै धोएर सुकाइसकेको छु मैले त। भरिङ चढ्नै नसकिने। ल आएँ। छ।
को हो फेरि? ऊ पनि भ्लगमै हो कि क्या?
नमस्ते आन्टी।
एकछिन है, म देखाउँछु।
के भन्छन् तपाईँहरूको भाषामा? झोरले आन्टी।
भाषा नआएर।
ल, हामी चाहिँ यहाँ मिसको रुममा आएर अब यहाँनिर पानीपुरीहरू चटपटेहरू बनाएर खान्छौँ। यहाँनिर पानीपुरीको लागि तयारी गर्दै हुनुहुन्छ हाम्रो मिस, पुरी तार्दै हुनुहुन्छ। अब यहाँ चटपटेको लागि कटिङहरू गर्नुभयो यहाँनिर। ल, अब हाम्रो पानीपुरी अनि त्यसपछि चटपटेहरू रेडी भइसकेको छ। अब हामी सबैजना मिलेर खान्छौँ। यहाँ हेर्नुहोस् त, मिठो। ल, एकदम मिठो चटपटे पिरो। मलाई पनि एउटा पानीपुरी हालिदिनु न अनिसा मिस।
ल, यो त पानीले भिजेर
कस्तो छ चटपटे?
कसले बनाएको?
कसले बनाएको?
यहाँ ठुलो बनाइदिइरहेको छु है मैले। चटपटे हालेर पनि खान्छ नि पानीपुरीमा।
म त यसरी बनाएर खान्छु।
लु
मैले खानु।
खाँदैन होला है त्यो मान्छे। लु ठुलो।
मलाई ल।
अँ ठुलो छ कि?
ठुलो मान्छे ठुलो मरी।
कुर्सी मात्रै आयो। चटपटी खाने पहिला। चटपटी खानु पहिला।
ठुलो मान्छे र ठुलो पानीपुरी रे। म त्यसो ठुलो पनि छुइनँ है। I'm slim. पिरो यत्रो।
मेरो यो भ्लग के अरे देख्नुभयो भने त कस्तो खालको बिरामी हो यो भनेर भन्नुहुन्छ।
बिरामीलाई यसरी त ठिक पर्छ नि।
यही खाएर त भयो।
राति राति खाना बनाउनु छैन।
है, मैले राति जा भात सब्जी खाएर सुतेको।
के गर्नु त?
के खानु भएको छ?
मेवा खाएको थिएँ कि
चिसो लाग्यो।
कहाँबाट ल्याउनु मेवा?
पिङ्की सिस्टर ल्याउनु भएको थियो नि त बोर्डिङमा। बोर्डिङमै खाएको, दिउँसै खाएको त जहाँमा।
मलाई मिठो लाग्छ मेवा।
मिठो लाग्दैन? मिठो।
घरमा मम्मी राख्नुहुन्छ नि त टिपेर खा भन्नुहुन्छ, मिठो लाग्दैन।
पाकेको पनि?
कुनै कुनै आक्क झुकेर खायो भने खाएँ, नत्र
काँचो? काँचो खान्छ म त पाकेको। हाम्रो त्यहाँ बहिनीले खाँदैन पाकेको, काँचो मात्रै खान्छ।
मलाई मनपर्छ,
जे चिज पनि मनपर्ने कि ज्यान मात्रै नलागेर। चियो
त्यो घोलेको हो।
जे पनि मनपर्छ, तर ज्यान मात्रै नलागेको।
जे पनि खान्छु होइन।
अँ
मलाई गुन्द्रुक चाहिँ मनै पर्दैन।
ए अन्डा राखेर है।
किन है, मेरो त फेभरेट हो।
बरु म भोकै सुत्छु तर गुन्द्रुक खान्न म।
सेम तपाईँ भएको जस्तो हो, सेम भएको जस्तो हो।
किन?
तैँले खाएको सब्जी देखेर त म पागल हुन्छु। मेरो घरमा त यस्तो सब्जी खाँदैन भन्छ।
के खाँदैन गुन्द्रुकहरू?
गुन्द्रुक घरमा चाहिँ बनाउँछ होइन, त्यसले चाहिँ खाँदैन क्या, उसलाई मनै पर्दैन।
म त सक्दिनँ, मेरो पनि खान्छ जे पनि।
त्यसो उसलाई मनै पर्दैन। गुन्द्रुकको अचार चाहिँ फेरि मनपर्छ। कस्तो खालको टेस्ट हो त्यो।
भर्खर साटेको हुन्छ नि, त्यो मिठो हुन्छ क्या।
मलाई घरमा सटमा साटेको होइन, मलाई होटलमा बनाएको।
म त गुन्द्रुकको जेसुकै बनाएर दियोस्, नो रिजेक्टेड। गुन्द्रुक बरु म खाँदिनँ। जेसुकै अचार बनाएर दियोस्, यसको विभिन्न परिकारले बनाएर दियोस्, गन्ध पनि मन पर्दैन कि। घरमा थाहा छ यसले खाँदिनँ गुन्द्रुक।
नोक्सान गुणै रहेछ।
मलाई त मनपर्छ। तपाईँ बेस्ट हो गुन्द्रुक, बेस्ट।
गुन्द्रुक is love मेरो लागि न फ्राई। हामी त मासु खान्छौँ, मासु।
मासु लभर।
पोकको मासु खाँदैन, पोकको मासुले खाएको कति हेर्छ।
हाम्रो गाउँ
तपाईँलाई मैले अस्ति लिएर आउनु भने होइन,
हाम्रो घरको अगाडि नै काटिसकेको छु, के गर्नु, गाउँमा काटेको थियो नि त्यति बेलासम्म।
भन
दुईचोटि तिनचोटि खान्छु। सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिर ढल्किने।
छिटो खानु भने अहिले 5 बजी चाहिँ।
A few moments later.
ल अब चाहिँ हामी घर जाँदैछौँ त्यहाँ मिसकोबाट निस्केर। ल र आजको चाहिँ भ्लगमा यही नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching and please subscribe my YouTube channel.